कस्तो देशमा जन्म लियो गर्वमा ऋण लाग्ने, अर्काको काम गर्दा गर्दै पुरै शरीर थक्ने बिचरा। झुटो सपना बाँड्नेहरू हिँड्छन् चिल्लो कारमा, सोझा गरिब जहिले पनि पानी छुने घरमा बिचरा। बाटो हिँड्ने बाटो आएको माया जालमा परी, बीच बाटोमै छोडी गयो रुन्छ धरी धरी बिचरा, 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 बिचरा।
अनि दिसिका, तैँले बाबालाई सोधिस् त पहाडमा जानुभएको काम बन्यो कि बनेन भनेर?
सोधे मम्मी, केही दिन अझै लाग्छ रे। उताबाट नाम सच्याएर पत्र पठाउँछ भन्दै हुनुहुन्थ्यो।
होइन, दुःख दिन पनि कतिसम्म जानेका हुन्? यही देशमा जन्मेको मान्छेलाई नागरिकता दिन पनि। अनि तेरो बाबा चाहिँ कता जानुभयो त?
बाबा त वडा कार्यालय जान्छु भनेर जानुभएको छ मम्मी।
झन् छिटै काम सकाएर काठमाडौँ फर्किहालौँ भनेको त।
के गर्नु त मम्मी, हामीले भनेको जस्तो सजिलो नहुँदो रहेछ त। अब आइसकेपछि त मम्मी नागरिकता बनाएर नि जानु पर्यो नि।
त्यही त गाह्रो पर्यो नि। अब त्यति टाढाबाट आइसकेपछि नागरिकता नबनाई जाने कुरो भएन। आफूलाई यहाँ बस्दा बस्दा बोरै लागिसक्यो।
जसरी भने पनि काम नबनुन्जेलसम्म त बस्नै पर्यो नि। बाबा पनि हाम्रै कामको लागि कुदिराख्नु भएको छ नि मम्मी।
अब उसकै छोरी भएपछि ऊ नकुदेर को कुद्छ त?
होइन मम्मी, तपाईँ यति धेरै बाबालाई किन घृणा गर्नुहुन्छ? आखिर त्यस्तो के नै गर्नु भएको छ र बाबाले?
तेरै बाबालाई सोध्न के गरेछ भनेर, मलाई किन सोध्छिस्?
तपाईँले भन्दा त के हुन्छ र, मलाई जसरी भए पनि बुझ्नुहुन्छ। आखिर भएको चाहिँ के हो? तपाईँहरू यसरी किन छुटेर बस्नु पर्यो?
चुप लाग, धेरै किचकिच नगर, मलाई यहाँ टेन्सन भएको बेलामा।
कस्तो कुरा गर्नुहुन्छ मम्मी तपाईँले? के तपाईँलाई मात्रै टेन्सन हुन्छ र मलाई चाहिँ केही नै हुँदैन?
तँलाई चाहिँ के भयो र? के कुराको कमी हुन दिएको छु र तँलाई मैले?
तपाईँले मलाई केही कुराको कमी हुनु दिनुभएको छैन मम्मी, तर म कस्तो अभागी रहेछु। न त बाबाको साथ पाएँ, न त बाबाको माया पाएँ।
तँ किन यस्तो कुरा गर्दैछिस्? हेर छोरी, मैले आफ्नो हरेक सपना त्यागेर तँलाई हुर्काएँ, बढाएँ, पढाएँ। म एक्लैले बाबा मम्मीले गर्नुपर्ने आवश्यकता पुरा गरिदिएको छु।
मम्मी, तपाईँले मेरो लागि धेरै गर्नुभएको छ, तर पनि मैले आफ्नो बाबालाई देख्न भेट्न त पाएको थिएन नि। स्कुलमा साथीहरूले बाबाको विषयको कुरा गर्दाखेरि सोचिहेर्नु त मम्मी कस्तो हुन्थ्यो होला मलाई। त्यसैले मम्मी, आखिर बाबा र तपाईँ किन अलग हुनुभयो? मलाई जान्ने इच्छा छ, प्लिज भनिदिनु न मम्मी।
मैले भने त मलाई धेरै कचकच नगर भनेर। बेकारमा मलाई किन टेन्सन दिन्छस्? बरु मलाई आराम गर्न दे एकछिन।
ल ल मम्मी, आराम गर्नु, गएँ म।
ल ल जा। होइन, आजभोलि यो किन यति बाठी बने कि? मैले बिर्सिसकेको कुरालाई घरिघरि कोट्याउन खोज्छे।
हेरौँ कहिलेसम्म भन्नु नहुँदो रहेछ यो कुरा त म जसरी भए पनि पत्ता लगाएर पनि छाड्छु। पत्ता लगाउँछु त भने, तर कसरी? मम्मीले त मरिकाटी नि भन्नुहुन्न। बाबासँग बल्ल बल्ल भेट भएको छ, तर कसरी सोध्नु? सोद्धाखेरि नरिसाउनु पो हुन्छ कि। यो सब कुरा बुझेर बाबा र मम्मीलाई फेरि मिलाउन पाए हुन्थ्यो। अस्ति उत्रेनीमा भेटेको हजुरबालाई सोध्नु पर्ला जस्तो छ। उहाँलाई मेरो मम्मी र बाबाको बारेमा सबै कुरा थाहा छ कि? हो, यसै गर्नु पर्यो, अब गएर भेटी पो हाल्नु पर्यो।
हरे कृष्ण गोविन्द हरे मुरारे जनाथ नारायण वासुदेवा। हरे कृष्ण गोविन्द हरे मुरारे जनाथ नारायण वासुदेवा। हरे कृष्ण गोविन्द हरे मुरारे जनाथ नारायण वासुदेवा।
नमस्कार हजुरबा।
नमस्ते नानी, आऊ नानी बस।
अनि सन्चै हुनुहुन्छ नि हजुरबा?
सन्चै छु नानी। अनि कता हिँड्यौ त?
म हजुरलाई नि भेट्न आएको हो नि हजुरबा।
मलाई भेट्न आएको अरे? के काम पर्यो त्यस्तो? तिमी त नयाँ मान्छे हो नानी, त्यस्तो मलाई भेट्नै पर्ने काम के काम पर्यो त नानी?
बाबा र मम्मीको कुरा लिएर मेरो मनमा धेरै जिज्ञासाहरू पैदा भएको छ हजुरबा। हजुर त यो गाउँको पुरानो मान्छे, हजुरलाई मेरो बाबा र मम्मीको विषयमा पक्कै पनि सबै कुरा थाहा होला नि हजुरबा। त्यसैले मलाई आफ्नै नातिनी सम्झेर के भएको हो, किन यसरी अलग हुनुभएको हो, मलाई सबै भनिदिनु न हजुरबा।
साह्रै मिठो कुरा सोध्यौ नानी तिमीले। निर्जलको आमा, ए निर्जलको आमा, भन सुनेन क्या हौ? ओ निर्जलको आमा, 2 कप चिया बनाएर ल्याऊ त।
हजुर हस्,
हेर नानी, यसमा कसैको पनि गल्ती छैन। एक आपसमा समझदारी नभएर तिम्रो बाबा र मम्मी अलग हुनु पर्यो।
कस्तो समझदारी हजुरबा, अनि गल्ती नै नभइकन कसरी छुट्टियो त? मैले त केही पनि बुझेन त।
तिम्रो बाबाको केटाकेटी बेलादेखि नै एउटा साथी थियो,
को साथी हजुरबा, अनि कस्तो साथी?
छिमेकी नै हो। उसको नाम गङ्गा हो। गङ्गाले तिम्रो बाबालाई असाध्यै मन पराउँथ्यो।
अनि बाबाले पनि मन पराउनु हुन्थ्यो त उहाँलाई?
मन त दुवैजनाले पराउँथ्यो, तर तिम्रो बाबाको मम्मीसँग माघी बिहे भएको।
त्यसपछि के भयो त हजुरबा?
तर तिम्रो बाबाको मम्मीसँग माघी बिहे भयो।
लिनु चिया। होइन, यो नानीलाई त मैले चिन्न सकिनँ त।
नमस्ते हजुरआमा।
नमस्ते नमस्ते।
तिमीले कहाँ चिन्छौ त? बिचरा वर्षको नभइकन मम्मीले लिएर गइगयो।
को मम्मी? कसको छोरी हो र यो नानी? मैले त चिन्नै सकिनँ यो नानीलाई।
कस्तो नचिनेको तिमीले? यो माथि पखाले जेठाको छोरी हो।
आमामामा, दुधे बच्चा च्यापेर गएको थियो अम्बिकाले, अहिले त यति ठुली भएछ, अनि कसरी चिन्नु त? अनि नानी कस्तो छ तिम्रो मम्मीलाई?
ठिकै छ हजुरआमा, मम्मीलाई पनि।
अनि नानी यतिको वर्षपछि कसरी आयो त? कोसँग आयो?
मम्मीसँगै आएको हो, नागरिकता बनाउनुको लागि भनेर आएको हो हजुरआमा।
यो गन्थन पछि गर्नु। बिचरा आमा बाबाको लागि केही कुरा बुझ्न आएको छ यो नानी।
अनि त्यसपछि के भयो त हजुरबा?
तिम्रो बाबाको बिहे भए पनि गङ्गाले धेरै माया गर्थ्यो। तिम्रो बाबासँग बिहे गर्न चाहन्थ्यो ऊ।
अनि बाबाले पनि त्यसरी नै चाहनुहुन्थ्यो कि उहाँलाई?
तिम्रो बाबाले त साथी सम्झेर सकेको सहयोग मात्रै गर्थ्यो। तर यो कुरो थाहा पाएपछि तिम्रो मम्मीले तिम्रो बाबाप्रति शङ्खालु नजरले हेर्नु थाल्यो।
यसमा बाबाको के दोष छ र? अनि त्यसपछि के भयो त हजुरबा?
तिम्रो बाबाले त्यो गङ्गालाई जति सम्झाए पनि तिम्रो बाबालाई भेट्न आइबस्थ्यो। अनि यही कुराले तिम्रो बाबा र मम्मीको झगडा हुन थाल्यो। हुँदाहुँदै एक दिन त तिम्रो मम्मीले सम्बन्ध विच्छेद गरेर तिमीलाई काखी चेपेर हिँड्यो।
हेर नानी, यसमा तिम्रो बाबाको केही दोष छैन। बिचरा उसले त तिम्रो मम्मीलाई रोक्नु धेरै प्रयास गरेको थियो, तर के गर्नु, तिम्रो मम्मी नै मानेन।
अनि हजुरबा त्यो गङ्गा अहिले कहाँ छिन् त?
तिम्रो मम्मीले छोडेर गएको केही महिनापछि उसको पनि बिहे भयो।
हेर नानी, आफ्नो छोरी र श्रीमती हुँदा हुँदै पनि तिम्रो बाबा एक्लो भएर तिमीहरूकै यादमा बाँचिरहेछ।
अब मैले सबै कुरा बुझेँ हजुरआमा, जसरी भए पनि बाबा र मम्मीलाई मिलाएर नै छाड्छु।
धेरै राम्रो कुरा गर्यौ नानी, अब सबै कुरा तिम्रै हातमा छ।
मलाई आशीर्वाद दिनुहोस् हजुरहरूले कि म बाबा र मम्मीलाई फेरि मिलाउन सकौँ।
हाम्रो सदैव आशीर्वाद छ नानी तिमीलाई। राम्रो काम गर्नु खोजेको छौ तिमीले, सफल हुनु तिमी।
हस् हजुरबा, बाबा र मम्मीको बारेमा जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। ल त जान्छु है हजुरबा, बस्नु है हजुरआमा।
हुन्छ हुन्छ।
ल ल नानी जानु, सफल होस् है।
हस् हुन्छ हजुरबा।
गर्मी, एकछिन बस्नु पर्यो यो शीतलमा।
कता पुगेर आयौ त सती? निकै थाके जस्तो पो देख्छु त।
करणको बाबाले पैसा पठाउनु भएको रहेछ, त्यही पैसा निकाल्न गएको थिएँ। एकछिन थकाइ लगाएर चौतारामा बसेको। अनि तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो नि?
कता भन्नु र अब, नढाँटी भन्नु पर्दाखेरि म तिम्रै घरमा आएको हो।
केही काम थियो कि मसँग?
सानै बेलादेखिको साथीलाई भेट्न कुनै काम चाहिन्छ र? के गर्नु, तिम्रो सम्झना आयो त्यसैले तिमीलाई भेट्न भनेर आएको नि।
मैले त्यसो भनेको होइन। सानोको हामी साथी भए पनि अब मेरो बिहे भइसक्यो, पहिलाको जस्तो कहाँ हुन्छ र? अब त म कसैको श्रीमती भइसकेँ।
कस्तो कुरा गरेको सती तिमीले? बिहे भयो भन्दैमा बच्चादेखिको साथीको मित्रता नै टुट्छ त? झन् म चाहिँ साथी सम्झेर भेट्न आइरहेको छु, तिमी चाहिँ के के कुरा गर्छौ के के?
तपाईँ पो छोरा मान्छे पर्नुभयो, तपाईँलाई केही छैन। म त कसैको आमा, कसैको श्रीमती, कसैको बुहारी भइसकेको मान्छे। मलाई तपाईँलाई जस्तो सजिलो कहाँ हुन्छ र?
फेरि त्यही कुरा, के मैले तिमीलाई सम्बन्ध तोड्नै पर्छ भने हो र? बच्चादेखिको साथीलाई पनि नबिर्स है भन्न खोजेको मात्र हो के?
बिर्सिन त कहाँ बिर्सेको छु र, मनमा त सम्झना छँदैछ नि। तर पहिलाको जस्तो साथीलाई समय पो दिन सक्दिनँ भने त।
मैले तिमीलाई पहिलाको जसरी समय दिनु कहाँ भनेको छु र? यसो भेट्दाखेरि थोरै भए पनि समय दिँदा भइगयो नि।
तपाईँ भन्नुहुन्छ नि, तपाईँ र म यसरी कुरा गरेको देख्यो भने छिमेकीले नाना थरी भनेर कुरा काट्नु थाल्छन्।
होइन, सम्राट र सती दिदी यहाँ के चाहिँ कुरा गर्दैछ, एकचोटि लुकेर सुन्नु पो पर्यो।
हेर सती, म तिमीलाई सानै बेलादेखि मन पराउँथेँ, समय आएपछि भन्छु भनेर बसेको थिएँ, त्यतिखेर भन्न सकिनँ, बाध्यतावश म पनि विदेश जानु पर्यो। सोचेको थिएँ विदेशबाट आएपछि तिमीसँग बिहे गरेर तिमीलाई म आफ्नो बनाउँछु भन्ने सोचाइ थियो मेरो। तर के गर्नु, विदेशमा 6-7 वर्ष बसेर आउँदा तिम्रो बिहे भइसकेछ अर्कैसँग।
ए, कुरा त यस्तो पो, अझै के के हुँदो रहेछ हेरौँ।
मन पराएको सबै कुरा कहाँ पाइन्छ र? मैले पनि तपाईँलाई पहिले मन पराउँथेँ, तपाईँले पनि भन्नु सक्नु भएन, लामो समय विदेश बस्नुभयो।
भयो, अब छोडिदेऊ यी सब कुरा, बरु हामी कतै घुम्न जाउँ न।
आज नजाऊँ, मेरो पनि घरमा धेरै काम छ, बरु कुनै दिन जाउँला नि।
काम त बाँचुन्जेल यत्तिकै हो साथी। अस्ति भेट्दाखेरि पनि त्यही भन्यौ, अर्को कुनै दिन जाउँला भनेर, आज पनि त्यसै भन्दैछौ। अनि हामी जाने चाहिँ कहिले त घुम्नलाई?
यसरी नरिसाउनु न, आज म कुनै पनि हालतमा भ्याउँदिनँ, अर्कोचोटि पक्कै जाउँला।
ल ठिक छ, त्यसो भए अर्को शनिबार चाहिँ हामी घुम्न जाने है त।
हुन्छ हुन्छ, म त्यसो भए शनिबारलाई समय मिलाउँछु नि त।
ल त साथी, त्यसो भए म ढुक्क भएँ है त अर्को शनिबारको लागि।
हुन्छ, त्यसै गरौँला।
ल त बाई।
धेरै कर गर्नुभयो, जानु पर्ला शनिबार घुम्न। घुम्दैमा के बिग्रिन्छ होला र?
अनि शर्मिला, कस्तो लाग्यो तिमीलाई यो ठाउँ?
राम्रो छ हजुर, यसरी मेरो भाग्यमा घुम्ने कहाँ लेखेको थिएँ र, तपाईँलाई भेटेपछि बल्ल घुम्ने मौका पाएको छु।
अनि शर्मिला, तिमीले के सोच्यौ त अस्तिको मेरो कुरामा? 2-4 दिन सोच्ने समय मागेकी थियौ।
म जस्तो अभागीले हजुर जस्तो यति धेरै माया गर्ने मान्छे भेटेको छु। हजुरलाई म कुनै हालतमा पनि गुमाउन चाहन्न। ए, यसलाई पो भन्छ रोस्ट?
त्यसैलाई त भन्छ त, खाइहेर न कति मिठो छ।
हाम्रो गाउँघरतिर त तेलमा झानेको मासु भन्छ यसलाई त।
यो त यसरी के यो चटनीमा चोप्ने होइन, यसरी खाने हो, कति स्वादिलो हुन्छ, त्यसरी खाइहेर त।
खै हजुर के भनौँ र, अस्ति दोकानमा पैसा तिर्दिएर ठुलो बेइज्जत हुनुबाट बचाउनु भयो।
तपाईँ त मेरो लागि भगवानै सरह हुनुहुन्छ नि। अप्ठ्यारो परेको बेलामा त्यति ठुलो गुण लगाइदिनु भएको छ।
नामको मात्रै बुढो भएर के गर्नुहुन्छ र? तपाईँको पनि त भित्री मनमा चाहना हुन्छ, नयाँ ठाउँमा घुम्ने, मिठो खाने, राम्रो लाउने, होइन र?
यी सब कुरा भगवान्ले मेरो भाग्यमा लेख्नै बिर्सेछ।
अनि बरु भन्नुहोस्, अहिले तपाईँलाई केही सहयोग चाहिएको थियो कि?
चाहिएको त थियो नि, तर के गर्नु, आफैलाई लाज मर्नु भइसक्यो।
के को लाज हो र? मसँग छ र पो मैले सहयोग गर्न खोजेँ त। बरु तपाईँसँग भएपछि पछि एकमुष्ट मलाई फिर्ता गर्नु नि। बरु भन्नु, अहिले के कति चाहियो हो?
यसो 600-700 चाहिएको थियो, छ भने दिनुहोस् न, बरु म छुट्टै फिर्ता गर्ने कोसिस गरौँला। तपाईँलाई के को मतलब? तपाईँ को हो र मेरो? किन मेरो नजिक बन्नु खोज्नुहुन्छ?
म तपाईँको नजिक बन्न खोजेको होइन। अस्ति तपाईँलाई त्यहाँ दोकानमा भेटेँ नि, तपाईँको बिजोग देखेर सकेको थोरै सहयोग गरेको। मानवताको नाताले सहयोग गर्नु गलत हो र?
खै मलाई थाहा छैन के सही हो के गलत हो।
अहँ, हुँदैन, तपाईँको पहिलाको पनि उधारो बाँकी छ, पैसा नदिकन त उधारो दिनै मिल्दैन।
दिनुहोस् न साउनी, पखाले जेठाकोमा मल बोक्नु खेताला भनेको छ, त्यहीँबाट पैसा ल्याएर दिइहाल्छु नि।
हुँदैन, पहिलाको तिर्ने अनि मात्रै सामान लाने।
साउनी, उहाँलाई चाहिएको सामान सबै दिनु, पैसा म तिरौँला।
होइन, तपाईँ को हुनुहुन्छ? म त तपाईँलाई चिन्दिनँ त, किन मेरो लागि पैसा दिँदै हुनुहुन्छ?
चिन्न त म पनि तपाईँलाई चिन्दिनँ, तर तपाईँलाई यो सामानको अति आवश्यकता रहेछ। साउनीले पनि पुरानो नतिरिकन दिन मान्नु भएन, त्यही भएर एउटा मानवताको नाताले मैले पैसा तिर्दिन खोजेको हो।
नचिनेको मान्छेले गरेको सहयोग कसरी लिनु मैले? हो पर्दैन मलाई। ठुक्क मेरो जिन्दगी। हे भगवान, मैले कुन जुनीमा यस्तो पाप गरेको थिएँ र मलाई यति सजाय दिँदैछौ। अब म यति धेरै पीडा बोकेर बाँच्न सक्दिनँ भगवान। कि त मेरो प्राण हर्पिदेऊ, नत्र भने मलाई जिउने आधार देखाइदेऊ। उसकै मायाले गर्दा म विदेश जान सकिनँ। अहिले आएर मैले यस्तो धोका पाएँ। मलाई के थाहा त्यसले यस्तो नक्कली माया लाउँथ्यो भनेर। म अब यस्तो पीडा सहेर बाँच्न सक्दिनँ। बरु म अब एकचोटि विदेश गएर सम्राटलाई बिर्सिन चाहन्छु।
ल आयो है हजुर, हिमाली फेदीको यार्सा गुम्बा। ल है हजुर, शिलाजित आयो, पहाडको ठुलो बिखमा आयो, सानो बिखमा आयो है हजुर। ल आयो है हजुर, पैसा घरमा। ल हजुर, हिमाली फेदीको जडीबुटी आयो। हिमाली फेदीको जडीबुटी लिने हो त दाजु, ढुङ्गा पड्काएर।
नलिने हो नलिने, खालि फकटिया दबाई बेचेर सोझा साझा गाउँलेलाई ठगेर।
कस्तो कुरा गर्नुभएको तपाईँले? हाम्रो बाउबाजेले प्रयोग गरेको जडीबुटी हो। त्यति बेला कहाँ डाक्टर पाउँथ्यो र? सबै किसिमको रोग यही जडीबुटीले निको हुन्थ्यो।
कुरा त तिमीले पुरानो र भरपर्दै गर्यौ, तर अहिलेको जमानामा सबैले ठग्नु खोजेका छन्। तर के विश्वास गर्नु है?
कसै कसैले ठग्यो होला नि तपाईँलाई। म त इमान्दारीको साथ शुद्ध हिमाली फेदीको जडीबुटीको व्यापार गर्छ है म त। अब लिने नलिने त तपाईँको विचार होइ, ढुङ्गा पड्काएर।
भन्नु त भन्छौ नि, हिजो अस्ति एउटा भैयाले त्यसरी झुक्काएर ठगेर गयो।
अब भैयाले झुक्यायो होला नि, तराईको मान्छे चलाक हुन्छ ढुङ्गा पड्काएर। आफू त पहाडको मान्छे, प्योर पहाडे पर्यो। अहिलेसम्म यो उमेर भइसक्यो, कसैलाई पनि झुक्याउने काम गरेको छैन है ढुङ्गा पड्काएर।
खै कसरी विश्वास गर्नु हो तिमीलाई, हिजो एउटाले यसरी ठगेर गएपछि।
तपाईँ त पुरानो मान्छे,
पुरानो जडीबुटीको त सबै थाहा हुनुपर्ने हो, जडीबुटीको बारेमा त।
त्यो त थाहा छ नि, तर के गर्नु, हिमालको फेदीको जडीबुटी भनेर केही न कामको काठको टुक्रा र जरा बोकेर झुक्क्याउँछन्।
मैले अघि नै भने त अहिलेसम्म कसैलाई झुकेको छैन भनेर। अब धेरै बेर किन डिस्कस गरेर बस्नु? तपाईँ यति भन्नुहोस्, लिने कि नलिने? नलिने भए जान्छ वही म अर्को ठाउँमा ढुङ्गा पड्काएर।
खै ल्याउ त हेरौँ के के को ओखती ल्याएको छौ।
ल हेर्नुहोस्, ओखती त मैले धेरै किसिमको ल्याएको छ। अब तपाईँलाई के को ओखती चाहिएको हो?
हात खुट्टा पनि झमझमाएर हिँड्नु अप्ठ्यारो हुन्छ, आँखली आँखली पनि दुख्छ।
ला हजुर, त्यसको त तपाईँले चिन्तै नगर्नु। यो जडीबुटी बिहान र बेलुका मजाले घोटेर खानु, एक हप्तामै काँडा झिकेको जस्तो हुन्छ है ढुङ्गा पड्काएर।
अनि यसको पैसा चाहिँ कति पर्छ नि?
धेरै महँगो छैन है दाजु, यसको सिरिफ 500 मात्रै पर्छ है।
यो ओखती खाएपछि निको त हुन्छ नि?
100% निको हुन्छ। मैले ढाँटेको भए तपाईँकै कसम।
कसमै खाएर निको हुन्छ भन्यौ, देऊ न त तिम्रो दबाई पनि खाइहेरौँ।
ल लिनु दाजु, ढुक्क भएर लिनु।
ल ल्याऊ पैसा, जति दबाई गरे पनि जाति भएको थिएन, बा यसले पो ठिक हुन्छ कि?
मैले भनेको नि, तपाईँ एक हप्ता निर्धक्कसँगले खानु न, स्वाट्टै निको भइहाल्छ नि ढुङ्गा पड्काएर। ल त दाजु, अब अन्ठाउँ पनि जानु छ। यो दबाई चाहिँ मजाले घोटेर खानु, तपाईँको त्यो जति रोग छ नि सबै काँडै झिके जस्तो हुन्छ है ढुङ्गा पड्काएर। ल त अब जान्छ पनि है दाजु,
ल ल ल ल ल म पनि जान्छु, यो दबाईको शक्ति त धेरै हुन्छ भन्छ, बा जाति भइहाल्छ कि।
एकदम राम्रो छ, तर हिसाबले खानुहोस् है, मैले भने जसरी खानुहोस्, स्वाट्टै निको हुन्छ।
ल ल ल म भुल्दिनँ। ल ल ल ल ल ल।
ल त हजुर, ल नमस्कार नमस्कार, ढुङ्गा पड्काएर।